नेपालीहरूको महान पर्व बडा दशैंको चौथो दिन आज शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरिँदैछ। कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको उल्लेख रहेको छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। देवीको वदन वर्ण बैजनी छ भने उनी सिंहमा चढेकी छन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छन्। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्य मण्डल सञ्चालन गरेको देवी भागवत ग्रन्थमा उल्लेख रहेको छ। कुष्माण्डाको लौकिक अर्थ कुभिण्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिण्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ।